आजको रेसिपी मिठो यो स्याफालेको मैले कसरी बनाएँ तपाईहरुसँग रेसिपी सेयर गर्न गइरहेको छु। मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्नु चाहिँ नबिर्सिनुहोस्।
स्याफालेको लागि सबैभन्दा पहिला म यहाँ स्या अथवा मासु पकाउन गइरहेको छु। त्यसको लागि मैले यहाँ थोरै तोरीको तेल लिएको छु। तोरीको तेल राम्रोसँगले तातिसकेपछि मसिनो चप गरेर मैले यहाँनिर लसुनलाई भुट्दैछु। लसुन गोल्डन ब्राउन हुन थालिसकेपछि सानो एउटा प्याजलाई पनि मैले राखेर भुटेको छु। दुइटै मजाले भुटिसकेपछि अब यसमा मैले किमा राख्दैछु। किमा तपाईहरुको फेभरेट कुनै पनि मासुको राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर पोर्कको बनाइरहेको छु। मासुलाई एकछिन राम्रोसँगले मैले यहाँनिर भुटेको छु। मासु भुटेर यतिको भएपछि स्वादअनुसार नुन राखेको छु। सँगसँगै मैले ठुलो चम्चीको एक चम्ची सोया सस पनि राखेको छु। सँगसँगै यहाँनिर सानो चम्चीको एक चम्ची जस्तो व्हाइट पेपर, व्हाइट पेपर छैन भने तपाईहरुले कालो धुलो मरिच पनि राख्न सक्नुहुन्छ। त्यसमा मैले सानो चम्चीको एक चम्ची गरम मसला राखेर अब फेरि भुट्न गइरहेको छु। अब चाहिँ टाइम टाइममा चेक पनि गर्दै मैले कभर लाएर मासुलाई राम्रोसँगले पकाएको छु। मासु पाकिसकेपछि अब यो यतिको भएको छ। अब यो स्टेजमा मैले ठुलो चम्चीको एक चम्ची अदुवा राखेँ। अब अदुवालाई पनि राम्रोसँगले मिक्स गरिसकेपछि कभर लगाएर फेरि एकछिन पकाउँछु। पाकेकै हुन्छ मासु, धेरै लामो समय पकाउनु पर्दैन, किमा छिट्टै पाकिहाल्छ। अब यहाँनिर पर्फेक्टली पाकेर रेडी भइसकेको छ। अब यो स्टेजमा चाहिँ मैले यहाँनिर मसिनो काटेको यो प्याजको पत्ता राख्दैछु। प्याजको पत्ता चाहिँ अलिक बेसी राखेको छु, मलाई चाहिँ एकदमै मिठो लाग्छ। सँगसँगै मैले मसिनो चप गरेको धनियाँ पत्ता पनि राखेर अब यसलाई मजाले मिक्स गर्दैछु।
धनियाँ र प्याजको पत्तालाई राम्रोसँगले मिक्स गरिसकेपछि सानो चम्चीको आधी चम्ची मैले यहाँनिर अजिनामोटो अथवा एमएसजी राखेको छु। यो अप्सनल हो, यदि तपाईँहरू राख्नु चाहनुहुन्न भने नराख्दा हुन्छ। अब सबै सामग्रीहरूलाई राम्रोसँगले मिक्स गरिसकेपछि ग्यासलाई अफ गरेर छोपेर साइडमा राखिदिने। फाले अथवा रोटीको लागि चाहिँ मैले यहाँनिर मैदा लिएको छु। त्यसमा मैले तेल राखेँ। राम्रोसँगले मिक्स गरिसकेपछि तपाईँहरूको हातमा डल्ला बस्नुपर्छ। यो डल्ला यसरी बस्न थालिसकेपछि थोरै थोरै पानी राखेर चाहिँ नरम डो रेडी गर्ने। डोलाई कभर गरेर 20 मिनट रेस्ट हुन दिने। 20 मिनट बाद मैले निकालेर फेरि एकपल्ट राम्रोसँगले मुसेर चाहिँ यसलाई चिल्लो बनाएको छु। यति गरिसकेपछि स्याफाले ठुलो सानो कत्रो बनाउनु मन परेको छ त्यही अनुसार मैले यहाँनिर डल्ला काटेर रेडी गरेको छु। अनि पकाएको किमालाई पनि मैले यहाँनिर बोलमा ट्रान्सफर गरेको छु। अब एक एकवटा डल्ला लिएर नर्मल हामीले रोटी बेलेको जस्तै प्रकारले बेल्ने हो। अब ठुलो सानो कत्रो बनाउनु मनपर्छ तपाईँहरूको त्यो साइज अनुसार बेलेर रेडी गर्नुहोला। आज चाहिँ म यहाँनिर फुल मुन डिजाइन बनाउन गइरहेको छु। यो स्याफाले चाहिँ फुल मुन डिजाइनको हो। यसलाई चाहिँ फुल मुन भन्छ, हाफ मुन र फुल मुन भन्छ। सो यो डिजाइनको अब यसमा मैले स्टफिङ तपाईँहरूले कत्रो रोटी बनाएको छ त्यही अनुसार हाल्नुपर्छ। स्टफिङ राखिसकेपछि फुल मुनको चाहिँ माथिबाट अर्को फेरि रोटी यसरी पातलो पातलो बेलेर राखिदिने र यसलाई डिजाइन बनाउने। म तपाईँहरूलाई देखाउँदैछु कसरी मैले डिजाइन बनाएँ भनेर। पहिला चाहिँ यसरी मजाले मोमोलाई सिल गरेको जस्तै सिल गर्नुपर्छ, त्यहाँदेखि चाहिँ डिजाइन बनाउन थाल्ने। यो डिजाइन बनाउनु पनि सजिलो छ, सबैले जानेकै कुरा हो, के सिकाइरहनु। यसरी चाहिँ मैले चाहिँ बटारेर डिजाइन बनाएको छु र आज चाहिँ मैले सबै यो स्याफाले नै फुल मुन डिजाइनको बनाएको छु। ल हेर्नुहोस् त, पर्फेक्ट फुल मुन डिजाइन बनेर रेडी भयो। अब सबै स्याफालेहरूलाई पहिला बनाएर रेडी गर्नुहोला। स्याफाले फ्राई गर्नको लागि मैले तेल पनि रेडी गरेको छु। मिडियम हाई हिटमा तेल रेडी गरेको छु। अब यो तेल तातेर रेडी भएपछि मैले एक एकवटा स्याफाले फ्राई गर्न थालेँ। माथिबाट यसरी हल्का तपाईँहरूले तेल लाउँदै फ्राई गर्नुभयो भने चाहिँ एकदमै छिटो दुवै साइड पाक्छ। अब जब यसको कलर अलिकति चेन्ज हुन्छ तब चाहिँ मैले यसरी पल्टाउँदै पकाएको छु। दुवै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुहोला।
ल हेर्नुहोस् त, पर्फेक्ट दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब यतिको भएपछि चाहिँ मैले यो स्याफालेलाई निकालेँ। अब सबै स्याफालेहरूलाई यसरी नै पहिला फ्राई गरेर रेडी गर्नुहोला र तातो तातो तपाईँहरूको फेभरेट चटनी अथवा टमेटो केचप तपाईँहरूलाई जे मनपर्छ त्यहीसँग इन्जोय गर्न सक्नुहुनेछ। Thank you so much for watching. Bye bye.